अन्धकारमा हुँदा यहाँ शास्त्रार्थ हुन्थ्यो, विद्वता थियो यहाँ। राजनीतिक जोगीभन्दा परे केही होइन, एक पैसा चाहिँदैन, दान दक्षिणा चाहिँदैन, केही पनि चाहिँदैन, कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन।
आफ्नो घर र बासको व्यवस्था भएको छैन हाम्रो। आजसम्म हामी एउटा अव्यवस्थित बसोबास गरेर बस्ने जनता त्यहाँ हामी जान नपाउने।
तपाईँहरू यो क्षेत्र त कति भाग्यमानी हुनुहुन्छ, कानुन मिल्दैन भन्ने ठाउँ पनि छैन, यहीँको कानुन मात्रै तपाईँहरूले छानेर कानुन के के मिलाउनुपर्छ उहाँले मिलाइहाल्नुपर्छ, मिलाउनु अरू गर्ने कामहरू त हामी सधैँ। त्यसो भएर विकास निर्माणका कुराहरू, यहाँका बाटाघाटाका, कम्युनिस्ट पार्टीको त बहुमतको सुदृढ सरकार छ, त्योभन्दा बेग्लै के ल्याउन, कसको सरकार ल्याउन क्रान्ति गर्ने? खाल्टो परेपछि भोलिपल्ट भन्छन् खाल्टो टाल्न थाल्यो, यो टालटुले सरकार हो, बाटो बनाउने टालेर काम चलाएको छ, छु मन्त्र भनेर बाटो छु मन्त्र भन्दा एयरपोर्ट त बन्दैन।
सुन्दर नगरमा रूपान्तरण गर्न चाहन्छ। तपाईँहरूले एउटा मास्टर प्लान बनाइरहनु भएको होला, बनाइसक्नु भएको हुन सक्छ। यदि बनेको छैन भने तपाईँहरूले
धन्यवाद माननीय मन्त्रीज्यू उहाँको सारगर्भित सम्बोधनका लागि। आज हामी पत्री संसरेवासी, पत्रीवासी, पत्थरी चौकिलो मुहारमा उपस्थित भएका छौँ। देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, प्रदेशको मुख्यमन्त्री, स्थानीय सरकारको नगर प्रमुख, निकायको हाम्रो सांसद मन्त्रीज्यू पाएका छौँ। अनन्त भावनाहरू पक्रिएका छन्। अब हामी सन्देशको तर्फ अगाडि बढेका छौँ, यात्रामा अटेका लागेका छौँ।
र हामी अलि अलि अगाडि बढ्नु
हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री कार्यालयको तर्फबाट सुरक्षाकर्मी साथीहरू सहितको ठुलो उपस्थिति छ, उहाँहरूलाई यथास्थानमा अनुरोध गर्दछु।
होइन, यो होइन, हाम्रो भनाइ के हो भन्दै हो भने हामीले हाम्रो
सुन्न मात्रै त पाइयो नि त। हामीले ज्ञापन पत्र बुझाएको कुराहरू गएर सुनाएर सुनाउन र हामीले सुन्न त्यति मात्रै हो।
प्रधानमन्त्रीलाई हाम्रै हातबाट हाम्रै बोलीबाट सुनाउन चाहन्छौँ र हामी यो मात्रै देखाउन चाहन्छौँ।
हामी त्यस्तो कुनै हाम्रो त अरू अपेक्षा केही पनि छैन हाम्रो, केही
होइन सर, यो केही नै छ, मुर्दा केही नै
यहाँबाट जितेर जाने हाम्रो नेता पनि त आउनु भएको छ नि त।
होइन। गेटसम्म त जानु किन नपाउने? होइन, यो यस्तो हो, अब अहिले प्रधानमन्त्री आउँदा पनि हामीले राख्नु नपाउने, अहिलेको प्रधानमन्त्री यहाँ आउँदासम्म हामीले आफ्नो कुरा राख्नु नपाउने, अनि किन बाटोमा छेकियो त?
हामीले जिताएर पठाएको नेता पनि त आउनुभएको छ नि त यहाँनिर, होइन? हामीले जिताएर पठाएको नेता आउनुभएको छ, उहाँसँग हामी बोल्न पाउँछौँ नि त, होइन?
बाटोमा किन छेकिन्छ?
त्यति मात्रै हो।
त्यो प्रतिनिधि होइन, गेटसम्म त किन हामी जानु नपाउने? जनता होइन हामी चाहिँ जनता होइन, अरू जनता होइन। त्यो के पार्टीको मात्रै भेला हो यो?
आन्दोलन पनि हुन्छ नि त।
के चाहिँ हो त? तर जनता त हो नि त, उनीहरू पनि
धन्यवाद। यसपछि नेपाली राजनीतिलाई
यसो नि, यसो सुन न, यसो नि, बाहिर कुरै होइन, भाइसँगको कुरै होइन नि त। भाइसँग त्यो बाहिर डिस्कस गर्नु कारण छैन नि।
प्रधानमन्त्रीलाई भेट्न खोजेको मात्रै क्या
बाहिरले किन सिक्नु त? बाहिर
कार्यक्रम
हामीले कार्यक्रम गरेको होइन कि
त्यस्तो हामीसँग केही छैन क्या।
सुन,
हामी उहाँसँग भेट्ने मात्रै फुल दिने त्यही हामी पनि त बोल्न मन लागेको छ त।
भाइहरू सरकारको मान्छे त होइन नि त। अनि सरकारसँगको कुरा हो क्या।
हामीपट्टि चाहिँ आउँदैन बरु।
ठिक छ, बाहिर कुरा होइन नि यार त।
विरोध कसरी विरोध भएको छ? मुर्दाबाद भनेको छ त्यहाँ।
भाइ सरकारको मान्छे त होइन नि त।
हामी त जनता हो नि त, अनि जनताले अधिकार पाउनु पर्दैन।
जनता हो हामी, जनता हो क्या भाइ।
विश्वास नगरौँ होइन, तपाईँको कुरा अहिले यहाँ बसिरहेको उहाँ लगाएको छ उसले के भन्छ होइन,
भाइहरूले रोक्ने कुरै छैन, काम छैन क्या भाइ।
उनलाई भेट्न मात्रै खोजेको क्या, हाम्रो समस्या जाहेर गर्न खोजेको
समस्या त देखाउन पाउँछौँ होला नि त।
यस कार्यक्रमको प्रमुख आकर्षक, हामीले प्रतीक्षारत रहेर प्राप्त गरेको प्रमुख व्यक्तित्व, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पत्री संसरे लगायत छरछिमेकी पालिका नगरपालिकावासीको तर्फबाट सम्मानमा उहाँको स्वागतमा माल्यार्पण गरिदिनु हुन कार्यक्रमका अध्यक्ष कमरेड मोहन तुम्बाको, नगर सरकारका प्रमुख।
आदरणीय मेयर दिलीप कुमार राई किशोर र 1 नम्बर वडाका वडाध्यक्ष आदरणीय बाबुराम याङदेङलाई मञ्चमा बोलाउँदछु।
पत्रिका केपी ओलीको कार्यक्रममा विरोध निकाले सुकुम्बासी।
बाबुराम याङदेङजी,
पत्रिका केपी ओलीको कार्यक्रममा सुकुम्बासीले विरोध जनाएको।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाम्रो सहयोगलाई ग्रहण गरिदिनु हुनेछ।
केही पठाएको छैन, भर्खर यहाँ सम्बोधन गर्न आँटेको छ केपी ओलीले, बाहिर विरोध जनाइरहेको छ।
गडगडाट तालीका साथ यो सम्मान प्रकट गर्नेछौँ।
होइन, यहाँ शुभकामना आदान प्रदान प्रधानमन्त्री र कानुन मन्त्रीलाई। बाहिर चाहिँ सुकुम्बासीले चाहिँ बुझाउन ज्ञापन पत्र बुझाउन खोज्दा प्रहरीले दिएन, नदिएपछि बाहिर विरोध जनाउँदैछ।
यसै गरी हाम्रो सांसद
कालो झन्डा पनि बोकेका छन् तर
सरकारका न्याय कानुन तथा संसदीय मामिला मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई माल्यार्पण गरिदिनु हुन। बाबुराम याङदेङजीलाई मैले देखिरहेको छैन। यसै गरी नेकपा स्थायी कमिटी सदस्य, सरकारका ऊर्जा मन्त्री, अत्यन्तै ऊर्जावान भरभराउँदा नेता आदरणीय कमरेड वर्षमान पूर्ण अनन्तज्यूलाई माल्यार्पण सम्मान स्वागत गरिदिनु हुन नगर प्रमुख दिलीप कुमार राई किशोर र कार्यक्रम सभापति मोहन तुम्बालाई अनुरोध गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यू, उहाँको सारगर्भित सम्बोधनका लागि। आज हामी पत्री संसदीयवासी, पत्रीवासी पत्थर चौकिलो मुहारमा उपस्थित भएका छौँ। देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, प्रदेशको मुख्यमन्त्री, स्थानीय सरकारको नगर प्रमुख, प्रमुख तहको हाम्रो सांसद मन्त्रीहरू पाएका छौँ। अनन्त भावनाहरू समेटिएका छन्। अब हामी संसदको तर्फ अगाडि बढेका छौँ, यात्रामा अटेका लागेका छौँ।
हुनुहुन्छ सम्पूर्ण जनप्रतिनिधि साथीहरू, स्थानीय प्रदेश सरकारका मन्त्री, केन्द्रका सांसद, त्यसै गरी प्रदेशका सभासद, मेयर, उपमेयर, प्रमुख, उपप्रमुख लगायत दाजुभाइ दिदीबहिनीहरू, म अत्यन्तै हर्ष व्यक्त गर्न चाहन्छु यहाँहरूसँग।
मलाई टिभीमा के पठाइदिनु
कुशल चोकमा
केपी ओलीको कार्यक्रममा बाहिरबाट विरोध जनाए सुकुम्बासीले।
छोटो सम्बोधनको लागि आएको थिएँ। मैले यहाँहरूको उत्साह त्यस बेला पनि देखेको थिएँ।
ल म अहिले गर्छु।
म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामी सरकारको माथिको मिडियामा टिकाइदिनु पर्यो नि त।
सबभन्दा पहिले त यहाँहरूले हामीले सञ्चालन गरेको संयुक्त चुनावी अभियान, राष्ट्र निर्माणको एउटा अठोट, एउटा सङ्कल्प बोकेर साझा चुनाव घोषणापत्र लिएर जसरी हामीले अगाडि बढाएका थियौँ, जसरी यहाँहरूलाई आह्वान गरेका थियौँ, त्यसलाई यहाँहरूले साथ दिनुभयो। म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब संक्षिप्तमा म के भन्न चाहन्छु भने तपाईहरूले निर्वाचित गरेर पठाएको तपाईहरूको मत खेर गएन, विजयी भयो। पहिलो कुरो, विजयी भएर पनि काम नलाग्ने गरी विजयी भएन, काम लाग्ने गरी विजय भयो। तपाईहरूको भोट खेर गएन, मन्त्री भयो। हाम्रो संविधान कार्यान्वयन गर्नका लागि नयाँ कानुन चाहिन्छ। अहिले 17वटा कानुन तयार भइसके, अरू पनि मन्त्री परिषदबाट पारित भएर अगाडि बढिसके। आश्विन 2 गतेभित्र संविधान कार्यान्वयन हुनका लागि आवश्यक पर्ने कानुनहरू तयार भइसक्छन्। कानुन तयार गर्ने कुरामा कानुन मन्त्रीको हिसाबले तपाईँले छानेर पठाएका वकिल साहब, उहाँ वकिल साहब पनि भानुभक्त ढकाल मन्त्रीजी, उहाँको भूमिका छ। उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका अत्यन्तै सक्रियताका साथ निभाउनु भएको छ। गर्न सक्दैन। नीति सपारे हुन्थ्यो, विचार। शरणार्थी समस्या अब तत्काल समाधान गर्ने बाटो म सिकाउँछु। र शरणार्थी समस्या, लाखौँ शरणार्थीहरूको समस्या, बेहालको जिन्दगी, अमानवीय अवस्था गुजार्नु परिरहेको त्यस अवस्थाबाट उहाँहरूको तेस्रो देशमा बसोबास गराउने कुरा यो 63-64 सालमा मैले नै गराएको। अब यहाँ हाम्रो साथमा यही क्षेत्रका सांसद, ऊर्जा जलस्रोत सिँचाइ सम्बन्धी मन्त्री किन हुनुहुन्छ यहाँ आज? यसकारण कि हामी यस ठाउँमा के के गर्दैछौँ भन्ने कुरा थोरै केही तपाईँहरूलाई झलक होस्। यो ठाउँ विकास गर्नका लागि मैले त्यस बेला पनि भनेको थिएँ, यो ठाउँको विकासका लागि नै भानुभक्तलाई उम्मेदवार बनाए। अलिकति तलतिरबाट रेलवेको अलाइनमेन्ट बाटो बन्दैछ। रेलवेलाई धेरै छ लेनको यो बाटो जस्तो ठुलो ठाउँ अलिक चाहिँदैन, अलिक सानो ठाउँबाट यसो उठाएको हुन्छ, गुड्राएको छ। हामीलाई डिजेल र पेट्रोलको समस्या जुन कुरासँग हामी पेलिएका छौँ त्यसको पैसा अरबौँ रुपैयाँ हामीले महिनै पछि अरबौँ पसिना चुहाएर कमायौँ, अरबौँ त्यही तेलमै तिर्दा, डिजेलमै तिर्दा ठिक हुन्छ। त्यसकारण गाडी मात्रै कुदाउने होइन, रेल कुदाउने। यसो बिजुलीको एउटा पोल गाडिदियो, तार टाँगिदियो, त्यही तार छोएपछि उठिहाल्छ। धेरैवटा ट्रक, धेरैवटा बस जस्तो एउटैले बोक्छ। त्यो कुरा हामीलाई थाहै छ। त्यसकारण नेपाललाई आत्मनिर्भरतातर्फ लान डिजेल होइन, बिजुली जो हाम्रो आफै उत्पादन गरिरहेका छौँ त्यसबाट काम चलाउन, डिजेल पेट्रोल विस्थापित गर्न, मान्छे कार लिएर दुर्घटना होला कि के होला कि भन्दै कार लिएर ड्राइभर चाहियो, ए चाहियो, त्योभन्दा फुत्त निस्किएर रेल चढ्यो, पुग्ने ठाउँमा पुग्यो, सजिलो। पानी आउँछ। अहिले धेरै तल जानुपर्छ, किनभने पानीको सतह यो मरुभूमिकरणको लक्षण हो, पानीको सतह सुक्दै जानु। यसलाई रिचार्ज गर्नु जरुरी छ। त्यसकारण हामी माथि अलिकति चुरेका भेगमा ठुला ठुला तालहरू बनाउँछौँ, जसबाट पानी जमेलाई रिचार्ज हुन्छ र पानीको सतह माथि आउँछ। यो धरती बचाइएन भने, धरती मरुभूमि भयो भने, धरती सुक्खा भयो भने हामी पनि सुक्खा हुन्छौँ। त्यसकारण धरती बचाउनुपर्छ हामीले। धरतीले हामीलाई बचाउँछ, सम्पन्न बनाउँछ। हामी उद्योगहरूको स्थापना गर्छौँ, व्यापार बढाउँछौँ, आफूले उत्पादन गर्ने चिजहरू कसरी यहीँ उत्पादन गर्ने ती गर्छौँ, निर्यात गर्ने चिजहरू र आम्दानी बढाउने चिज कसरी गर्ने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा बाटाघाटादेखि लिएर हवाई मैदानहरू निर्माण गर्ने उठाउनका लागि तालिमका व्यवस्था, उत्पादन कसरी बढाउने त्यसका निम्ति कृषकहरूलाई तालिमका व्यवस्था गर्न जरुरी छ। हामी विभिन्न एउटा त प्रारम्भिक माध्यमिक तहको शिक्षा सबैका लागि अनिवार्य र निःशुल्क, कक्षा 12 सम्म अनिवार्य र निःशुल्क।
दिने, निःशुल्क पढाइ गर्ने, गरिब पछाडि परेका लोपोन्मुख दलित तिनका छोराछोरीहरूलाई अगाडि बढाउनका निम्ति उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने। तर पढ्नका लागि प्रतिस्पर्धी क्षमता त विकास गर्नु पर्यो, सुविधा पाएपछि मेहनत गर्नु पर्यो, मेहनतबाट त्यो विषय पढ्न योग्य हुनु पर्यो। त्यो विषय पढ्न योग्य भएन भने यत्तिकै पढ्छु भनेर हुँदैन। त्यो विषय पढ्ने न्यूनतम क्राइटेरिया, न्यूनतम मापदण्ड उसले पुरा गरे हुनु पर्यो। जे होस्, हामी नयाँ ढङ्गले नेपाललाई उठाउन चाहिरहेको। तपाईँहरूले छानेर पठाएका प्रतिनिधिबाट तपाईँहरू लज्जित हुनुपर्ने छैन। चाहिएन भने मतलब नराख्ने मान्छे होइन, देश बनाउने सङ्कल्प बोकेका मान्छे हो। त्यसकारण उहाँको ध्यान देश बनाउने कुरामा छ, नाटक गर्ने कुरामा होइन। हामी देश बनाउने सङ्कल्पमा छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हरेकले सरकार तपाईँहरूको हो, तपाईँहरूका निम्ति काम गर्छ, तपाईँहरूले बताउनुहोस्, तपाईँहरूले पठाउनुहोस्, समस्याहरू के छन् भन्नुहोस्। यहाँ नगरपालिका छ, नगरपालिकाले, प्रदेश सरकार छ, प्रदेश सरकारले हामीलाई पठाउँछ, नगरपालिकाले हामीलाई पठाउँछ, गाउँपालिका छ त्यसले हामीलाई पठाउँछ। अनि समस्याको समाधान कसरी गर्ने? तपाईँहरूको सरकार छ त्यहाँ। तपाईँहरू यो क्षेत्र त कति भाग्यमानी हुनुहुन्छ, कानुन मिल्दैन भन्ने ठाउँ पनि छैन, यहीँको कानुन मन्त्री तपाईँहरूले छानेर पठाउनु। कानुन के के मिलाउनुपर्छ उहाँले मिलाइहाल्नुपर्छ, मिलाउनु। अरू गर्ने कामहरू त हामी छँदैछौँ। त्यसो भएर विकास निर्माणका कुराहरू, यहाँका बाटाघाटाका, पुल पुलेसका कुराहरू, विद्यालयका कुराहरू, क्याम्पसका कुराहरू, अस्पतालका, स्वास्थ्य चौकीका, सुरक्षाका आदि पक्षहरू, ती पक्षमा के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। एउटा म यसो भन्दिनँ कि जुन पनि झारिदेऊला तारा पनि झारिदेऊला भन्दिनँ, तर हामी काम गर्न त्यहाँ गएका हौँ, जनताको सेवा गर्नका निम्ति गएका हौँ। त्यसकारण जनताको जीवनमा भिन्नता ल्याउँछौँ, सकारात्मक भिन्नता ल्याउँछौँ अवश्य। शान्ति सुरक्षा हामी कायम गर्छौँ। शान्ति खल्लो ल्याउन खोज्ने, फेरि पनि जनता तर्साउन खोज्ने, जनता अपहरण गर्ने, धम्काउने, यस प्रकारका कामहरू, बम पड्काउने, मान्छे मार्ने, घाइते बनाउने, जनप्रतिनिधिलाई राजीनामा गर भन्ने, यी विदेशीको सेवा गर्ने, लोकतन्त्र मास्ने षड्यन्त्रकारीहरूका गोटीहरू, यस्ताहरूलाई हामी छुट दिँदैनौँ। स्पष्ट छ हाम्रो नीति। हामी शान्ति सुव्यवस्था कायम गर्छौँ। समाजलाई शान्ति चाहिएको छ, आतङ्क होइन। अब लोकतन्त्र आइसकेको छ, अब विकास चाहिएको छ, अब बाटा चाहिएको छ, शान्तिपूर्ण ढङ्गले छोराछोरी पढाउनु छ। अब के व्यवस्था ल्याउनलाई क्रान्ति गर्नु पर्यो? कस्तो व्यवस्था ल्याउन? कम्युनिस्ट पार्टीको त बहुमतको सुदृढ सरकार छ, त्योभन्दा बेग्लै के ल्याउन, कस्तो सरकार ल्याउन क्रान्ति गर्ने? डलरका गफहरू हुन् ती नक्कली गफ। त्यसकारण डलरका नक्कली गफका पछाडि कोही लाग्न हुँदैन। हाम्रा युवाहरूलाई म भन्न चाहन्छु, यस्तै गफाडीहरूका चक्रव्यूहमा परेर आज 40 लाख युवा विदेशमा छन्। ती युवाहरूलाई फर्काउनका निम्ति हामीले अनेक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छौँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस कार्यक्रमबाट यस आर्थिक वर्षमा हामी लाखौँ युवाहरूलाई रोजगारीका अवसरहरू दिलाउन चाहन्छौँ। यो सरकार राष्ट्रियताको रक्षा गर्छ, लोकतन्त्रको रक्षा गर्छ। लोकतन्त्रलाई रक्षा र प्रयोग मात्रै होइन, सजीव ढङ्गले प्रयोग गर्छ। मैले सजीव ढङ्गले लोकतन्त्रको प्रयोग भनेको छु, त्यसको खास अर्थ सजीव ढङ्ग, त्यसलाई सीमित अर्थमा होइन, पूर्ण रूपमा, पूर्ण अर्थ, सम्पूर्ण अर्थमा लोकतन्त्र, जनतन्त्र, जनताको शासन यो पूर्ण अर्थमा हुन्छ। त्यसलाई ठगी खाने भाँडो बनाउन पाइँदैन, जनता अल्मल्याउने चालबाजी गर्न पाइँदैन। अहिलेको सरकार चालबाजी गर्ने सरकार होइन। देशका साधन स्रोतहरूलाई अधिकतम सही ढङ्गले प्रयोग गरेर देशको आर्थिक समृद्धि गर्ने सरकार हो। र मेरो प्रधानमन्त्रीको हैसियतमा, तपाईहरूले छानेर पठाएको प्रधानमन्त्री, तपाईहरूले विश्वास गरेको प्रधानमन्त्रीको हैसियतमा म यति भन्न चाहन्छु, तपाईहरूको विश्वास एक इन्च तलमाथि पर्न दिने छैन, त्यो बढाएर लगिनेछ। भ्रष्टाचार गर्दिन, गर्न दिन्न मैले भनेको छु। कसैले भ्रष्टाचार गर्न पाउँदैन, गरेको थाहा पाएँ भने अनुहार हेर्दिनँ, अपराध हेर्छु र कारवाही मैले भनिआएको छु। र नीति विद्वान पुर्खाको यो देश, बहादुर पुर्खाको यो देश, दुनियाँ अन्धकारमा हुँदा यहाँ शास्त्रार्थ हुन्थ्यो, विद्वता थियो यहाँ। दुनियाँ पछाडि पर्दा हाम्रो ठाउँ विकसित थियो। केही सय वर्ष यता हामी तीव्र विकासको युगमा जब प्रवेश गऱ्यौँ, हामी शासकीय अयोग्यता र स्वार्थका कारणले, अव्यवस्थाका कारणले र अन्तर्राष्ट्रिय आक्रमण, थिचोमिचो र षड्यन्त्रका कारणले हामी अगाडि जान सक्यौँ। अब समय बदलिएको छ। अन्तर्राष्ट्रिय परिस्थितिले हामीलाई रोक्दैन। हामी हाम्रा छिमेकीहरू र मित्रहरूसँग राम्रो सम्बन्ध छ। अब हिजोको जस्तो होइन। र जहाँ मित्र अब जनताका विरुद्ध जालझेल गर्ने, नाता गोता इष्टमित्र आदि इत्यादिका लागि काम गर्ने, राज्यको ढिकुटी खाली गर्ने, आफ्नो निम्ति आर्जन गर्ने, त्यस प्रकारको सरकार छैन। अहिले एक ढङ्गले भन्नुहुन्छ भने सरकारको टुप्पोमा बसेको कार्यकारी प्रमुख प्रधानमन्त्री राजनीतिक जोगी हो। राजनीतिक जोगी भन्दा परे केही होइन। एक पैसा चाहिँदैन, दान दक्षिणा चाहिँदैन, केही पनि चाहिँदैन, कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन। खाल्टो परेपछि भोलिपल्ट भन्छन् खाल्टो टाल्न थाल्यो, यो टाल्टुले सरकार हो, बाटो बनाउने टालेर काम चलाएको छ। त खाल्टो परेपछि भत्किएपछि त टाल्नु त पऱ्यो नि। तपाईँहरूले सुन्नुभएको होला, यो टाल्टुले सरकार टाल्दैछ भनेर सबै थोत्रा बनाएर राखेका छ, कच्ची बाटा छन्, गतिला बाटा पनि बनाएको छैन। अब अहिले म सरकारमा पुगे भोलिपल्ट अनि सुनको सडक त बन्दैन। म सरकारमा पुगे भोलिपल्ट जादु त मैले गर्ने होइन नि, छु मन्त्र भनेर बाटो छु मन्त्र भन्दा एयरपोर्ट त बन्दैन। त्यसो भएर बनाउनु त हामीले पर्छ, समय लाग्छ त्यस कारणले। त्यसकारण हामीले आफैले आफैलाई आत्मनिर्भर बनाउन पहिलो कोसिस गर्नुपर्छ। हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, हामी आफैले मेहनत गरेनौँ भने, हामी आफैले विद्यार्थीले इमान्दारिताका साथ पढिदिएन भने, जनप्रतिनिधिले इमान्दारिताका साथ काम गरिदिएन भने इमान्दारिता बिना सफलता प्राप्त हुन सक्दैन। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, जहाँबाट पठाउनुहोस्, अहिले जहाँबाट पठाए पनि तपाईँलाई जवाफ चाहिएको हुन्छ र त्यस कुराको सम्बन्धित ठाउँबाट जवाफ आउँछ। प्रधानमन्त्रीबाट आउला, अर्को मन्त्रालयबाट आउला, कहीँबाट आउला, तपाईँलाई जवाफ तपाईँले प्रधानमन्त्रीलाई दिएको ज्ञापन पत्र वा निवेदनमाथि यो कारवाही भयो, यस्तो भइरहेको छ, यहाँ पुग्यो, अब यसो गर्नुहोस् भन्ने तपाईँलाई जवाफ आउँछ। मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको महान ईद छ। ईदको सन्दर्भमा म सबै इस्लाम धर्मावलम्बी मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र ईद मुबारक सबैलाई भन्न चाहन्छु। सबैलाई ईद मुबारक छ, हामी सबैलाई पनि ईद मुबारक। तपाईँहरूसँग दिदीबहिनीहरूसँग तिजमा भेट हुने त सम्भावना लाग्दैन। तिजमा भेट भएन भने पनि मेरो शुभकामना छ एउटा भाइको हिसाबले। दाजुभाइ दिदीबहिनीहरूसँग दसैँ तिहारमा पनि भेट नहुन सक्छ, भएन भने पनि मेरो शुभकामना छ यहाँहरूलाई। सबै चाडहरूप्रति शुभकामना सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब किन सबैले अवरोध ठेकिराख्नु भएको छ? चेक जाँच गरौँ न ठुलो, सबैले चेक जाँच गर्नु, चेक जाँच गर्नु सबैलाई। ल अब सम्पूर्ण महानुभावहरू, अब हाम्रो कार्यक्रम भनेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो हाम्रो ज्ञापन पत्र 4 बुँदे माग सहितको ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको थियो।
ज्ञापन पत्र
तर यो उहाँहरूको सबैको होला, यो उहाँहरूलाई हामी उहाँ नै हुनुहुँदो रहेछ प्रधानमन्त्री।
हामीले यो बुझाउन पाएन।
त्यसले गर्दाखेरि यो डिएसपी साहबलाई नै हामी यो पत्र हस्तान्तरण गरेर उहाँलाई हस्तान्तरण गर्दैछौँ। होइन, उहाँहरूले हामीलाई अवरोध गरेको कारणले गर्दाखेरि प्रधानमन्त्री समक्ष हामीले पेश गर्न सकेनौँ। हाम्रो प्रधानमन्त्री होइन रहेछ, यो चाहिँ हामीलाई चाहिँ हामी जनता होइन रहेछौँ। हजुर, त्यसले गर्दाखेरि अब प्रधानमन्त्री समक्ष हामीले यो हामीलाई एकदमै अवरोध भइरहेछ, एकदमै हामीलाई अवरोध गरिरहेछ।
बोल बोल बाई बाई।
यो हामीसँग केही छैन होइन, यो कुरा हामीले पुर्याउन नपाउने पाउनु पर्यो भन्ने कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले प्रधानमन्त्री हो कि होइन?
यहाँ यता हामीलाई छेकेर उता प्रधानमन्त्री छिराउने
हाम्रो प्रधानमन्त्री हो कि होइन?
प्रधानमन्त्रीलाई भेट्न पाउनुपर्छ, प्रधानमन्त्रीलाई भेट्न पाउनुपर्छ।
हामीलाई किन अवरोध गरिन्छ ज्ञापन पत्र बुझाउनलाई? हाम्रो प्रधानमन्त्री हो कि होइन?
हामीलाई लाखे लाखे भनेर उता छिराउने बुद्धि गर्नुभएको सर।
हामीले पाउनु पर्यो।
हामीले त यो यति मात्रै बुझाउन पाउनु त अनि।
प्रधानमन्त्रीलाई भेट्न पाउनै पर्छ, जनताका प्रधानमन्त्रीलाई भेट्न पाउनै पर्छ, जनताका प्रतिनिधिलाई भेट्न पाउनै पर्छ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। प्रधानमन्त्री भेट्न पाउनै पर्छ, प्रधानमन्त्री भेट्न पाउनै पर्छ। कम्युनिस्ट अधिनायकवाद बन्द गर।
सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, प्रहरी प्रशासन बन्द गर, ज्ञापन पत्र बुझाउनु पाउनै पर्छ, ज्ञापन पत्र बुझाउनु पाउनै पर्छ। निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
ज्ञापन पत्र तपाईँ बुझाउन पाउनुहुन्छ कि? कृपया दुईजना प्रतिनिधिमूलक आइदिनुहोस् न।
होइन, हामी के जनता होइन? तपाईँहरू मात्रै जनता हो।
सबैजना जनता हो।
अनि के हामी चाहिँ किन नपाउने? होइन, प्लेकार्डमा के लेखेको छ? तपाईँहरूको माग छैन, तपाईँहरूको माग हो कि होइन?
पहिचान हाम्रो पहिचान हुनु पर्दैन, सुकुम्बासीको पहिचान के हो?
सबैको सहमतिमा म सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्छु भने यो सडकमा राख्ने हाम्रो आजको कार्यक्रम उहाँको अगाडि यो ज्ञापन पत्र बुझाउनु नसकेको हुँदाखेरि यो ज्ञापन पत्र उहाँलाई हस्तान्तरण गरियो। जय सुकुम्बासी, सुकुम्बासी आन्दोलन जिन्दाबाद, प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, मुर्दाबाद,
आफ्नो घर र गाँस र बासको व्यवस्था भएको छैन हाम्रो। आजसम्म हामी एउटा अव्यवस्थित बसोबास गरेर बस्ने जनता, त्यहाँ हामी जान नपाउने,
सुकुम्बासी एकता जिन्दाबाद,
अन्यायवादी सरकार मुर्दाबाद, अन्यायवादी सरकार मुर्दाबाद, लोकतन्त्र कायम गर,
कायम गर, कायम गर।
लोकतन्त्र कायम गर। प्रधानमन्त्री भेट्न पाउनै पर्छ।
सरकारको।